मैले 17-18 वर्ष भयो नि एमएनमा राजनीति गरेको, तर मैले केही सकेको छुइनँ, केही गुमाएको छुइनँ क्या। हुँदो रहेछ त, दिन पनि सकिराखेको छ, कसैको केही लिएको पनि छैन है, फेरि दिन पनि अझै सकिराखेको छ। भावना त रहेछ। अब मङ्गलको राजनीति गरौँ न त, राजनीतिमा अग्रसर हौँ न त भन्छ, तर्सिन्छ। बङ्गुर फार्म खोल्छ साथी 80 लाख खर्च गरेर, ड्रागन फ्रुट रोप्छ साथी 1 करोड खर्च गरेर। अनि त्यस्तो मान्छेको चिलिम नफर्केर कसको फर्किन्छ? राजनीतिमा त खासै रिस्क रहेन रहेछ नि त, रिस्क त व्यवसायमा रहेछ नि त। नेपालमा व्यवसाय कसको फर्सिन्छ? जसले भ्रष्टाचार गर्छ, जो शासन सत्तामा छ उनीहरूको आसेपासे छ, उनीहरूको भ्रष्टाचार, उनीहरूको व्यवसाय मौलाउने हो नि। पसिना बगाउने यहाँनिर व्यवसाय मौलाउँछ। आज बङ्गुर फार्म खोल्नेहरूको स्थिति के छ? आज बाख्रा पालन गर्नेको स्थिति के छ? किन भइरहेको छ? उनीहरू अनुदानमा व्यवसाय गर्छ, अनुदानकै पैसाले आधी पैसाले कार चढ्छ, आधी पैसा उनीहरूले लगानी गर्छ। हाम्रो मान्छेले भए भरको ऋण काटेर लगानी गर्छ अनि घर नघाटको भएर जान्छ। त्यस कारणले गर्दाखेरि त्यो सबै ठाउँहरूमा हाम्रो मान्छेलाई तब राख्न सकिन्छ जब हामी राजनीतिको शासन सत्तामा पुग्छौँ। जसले राजनीति गर्छ उसको हातमा देशको ताला चाबी हुन्छ। अहिले देशको स्थिति यस्तो छ, हुन त हामी नेपालमा मात्रै होइन, आज सारा देशको मूलवासीहरू आफ्नो अस्तित्वको लागि सङ्घर्ष गरिरहेको छ। पाकिस्तानमा हेर्नुभयो भने इमरान खान के को कमी थियो उसलाई? उसले त क्रिकेटमा विश्वकप जिताएको होइन, क्रिकेटको स्टार होइन, पैसाको कमी थियो? थिएन नि। नामको कमी थियो? थिएन। तर उसले के सोच्यो? जनता सोच्यो नि त, आफ्नो देश सोच्यो नि त। त्यस कारण राजनीतिमा उसले हाम फाल्यो, ज्यानको बाजी लाएर, त्यो पनि डराएर होइन। उसले गोली खायो, खुट्टा ठिक नहुँदै पनि ऊ फेरि मञ्चमा आएर उसले फेरि कार्यक्रम सुरु गर्यो। नेता त त्यस्तो पो हुन्छ त। अहिले हेर्नुहोस् इन्डियामा, भारतमा राहुल गान्धीको सबै परिवार गोलीले उडाइयो र पनि ऊ आफ्नो ज्यानको परवाह नगरी सङ्घर्ष मैदानमा छ। दिल्लीको नेता हेर्नुहोस् केजरीवाल, त्यस्तो राम्रो गरिरहेको छ र पनि उसलाई विभिन्न आरोप र प्रत्यारोपहरू जारी छ। दिल्लीको नेता पो नेता त, बिजुली फ्री, शिक्षा फ्री, पानी फ्री, स्वास्थ्य फ्री। हामीले खोजेको त्यही होइन, त्योभन्दा बाहेक अरू केही छ हामीले खोजेको? केही छैन नि। बिजुली फ्री, पानी फ्री, शिक्षा फ्री, स्वास्थ्य फ्री। चाहे अपरेसन गर्नु परोस् कि चाहे सिटी स्क्यान गर्नु परोस्, फ्री। हामीले खोजेको सरकार त्यस्तै होइन। तर यहाँको सरकार के छ? बाइकमा पनि कर थोपरेको छ, पेट्रोलमा पनि थोपरेको छ, कारमा पनि थोपरेको छ, जग्गामा घरमा पनि। नेपालको सरकार चाहिँ कस्तो छ? लुट्ने खालको छ। सरकार त दिने खालको पो हुनुपर्ने हो। म भर्खरै सिक्किम घुमेर आएँ। सिक्किममा के रहेछ भन्दाखेरि वान फ्यामिली वान जब, कमसेकम त्यो पनि नराम्रो त होइन नि। वान फ्यामिली वान जब भनेको पनि नराम्रो हो त। कमसेकम एउटा परिवारमा एकजनाले जागिर अनिवार्य, एकजना मात्रै होइन, तिनजना चारजना पनि रहेछ क्या। हामीले खोजेको सरकार त त्यस्तो पो त। यो दुनियाँ कुरा गरेर स्विजरल्यान्ड बनाइदिन्छु, सिङ्गापुर बनाइदिन्छु, के बनाइदिन्छु, त्यो हामीलाई चाहिएको हो होइन नि। नेता त त्यस्तो पो हुनुपर्छ। केजरीवालले एउटा भनाइराखेको छ, ऊ त दिल्लीको मात्रै भयो। यदि कुनै इन्डियामा 29वटा राज्य छ, यदि मुख्यमन्त्रीहरूको चाहिँ नियत सफा हुनु भने दिल्लीमा जुन सुविधा जनतालाई दिएको छ नि, त्यो चाहिँ 29वटै राज्यमा दिन सकिन्छ अरे। त्यो सुविधा नेपालमा चाहिँ किन दिन सकिँदैन? किनकि नेपालमा चाहिँ परिस्थिति फरक छ क्या। भुटानको शासक पनि मङ्गोलै छ, जनता पनि मङ्गोलै छ। बेलायतको शासक पनि आर्यन गोरा छ, जनता पनि आर्यन गोरा छ। चाइनामा पनि जनता मङ्गोल छ, शासक पनि मङ्गोलै छ, त्यही देशको छ। नेपालको चाहिँ परिस्थिति फरक छ क्या। जनता हामी यही देशको मूलवासी मङ्गोल छौँ, शासक विदेशी साम्राज्यवादी आर्यहरू छन्। यो भए पछाडि कहिले पनि हामीलाई आफ्नो जस्तो व्यवहार गरिँदैन, हामीलाई जहिले पनि सौतेला व्यवहार भइरहेको छ।
हाम्रो मान्छे वडा कार्यालयमा नहोस् कि वडामा जनताको लागि के सेवा सुविधा आयो हामीले खबर पनि पाउँदैनौँ, नगरको त कुरै छोडौँ न। त्यति मात्रै होइन, सहकारीमा हामी पनि सदस्य हुन्छौँ नि, त्यहाँ मिठाई खाने दिन पनि हाम्रो मान्छेलाई जानकारी हुँदैन रहेछ क्या, उनीहरू उनीहरू मिलेर खाइसकेको हुन्छ। यो किन भइरहेछ त भन्दाखेरि यो शासक वर्गहरू बाहिरबाट आएकाहरू हुन्, उनीहरूको रूप रङ हामीसँग मिल्दैन, सोच विचार हामीसँग मिल्दैन, भावना हामीसँग मिल्दैन, रहनसहन पनि मिल्दैन, भाषा लिपि पनि मिल्दैन, केही पनि मिल्दैन। तपाईँहरू यहाँ अधिकांश मलाई लाग्छ गुरुङ समुदायको हुनुहुन्छ, म एउटा लिम्बू समुदायको मान्छे। अहिले मैले लिम्बू समुदायको मान्छे भनेर पो तपाईँले थाहा पाउनुभयो श्याम भनेको चाहिँ लिम्बू रहेछ भनेर। म परतिर बाटोमा गएर तपाईँसँग भेटेर म गुरुङै हो नि लामिछाने भन्दाखेरि कसले होइन भन्छ? कसैले कसैले होइन भन्दैन। तपाईँहरू पूर्व आउनुहोस्, गुरुङ नभन्नुहोस्, म लिम्बू हो या राई हो भन्नुहोस्, तपाईँलाई कसैले होइन भन्दैन। तर भट्टराई हो भन्नुहोस् त तपाईँलाई कसैले पत्याउँछ? दाहाल हो भन्नुहोस् त कसैले पत्याउँछ? ओली हो भन्नुहोस् त कसैले पत्याउँछ? पत्याउँदैन। किन पत्याउँदैन भन्दाखेरि उनीहरूको उत्पत्ति स्थल भनेको युरोप हो, हाम्रो एसिया हो। नेपालको वास्तविक लडाइँ भनेको कङ्ग्रेस र कम्युनिस्ट बिचको होइन, एमाले र माओवादी बिचको पनि होइन, लिम्बुवान र खमुवान, कमुवान र ताम्साङ बिचको पनि होइन। नेपालको राजनीतिक लडाइँ भनेको रेस र फेसको, अनुहार र वर्णको। यहाँको लडाइँ भनेको 20% आर्यनहरूले कसरी 80% मूलवासी मङ्गोललाई सधैँभरि दबाएर राख्ने, 80% मङ्गोलहरूलाई कहिले पनि उठ्नै नदिने कसरी बनाउने, त्यही हो नेपालको राजनीतिक लडाइँ। र हाम्रो मूल लडाइँ के हुनुपर्छ त भन्दाखेरि 20% शासन सत्तामा रहेका हिन्दू आर्यहरूलाई कसरी परास्त गरेर हामी शासन सत्तामा जाने, हाम्रो राजनीतिक निष्कर्ष र निचोड यही हुनुपर्छ। योभन्दा बढ्ता यहाँ कम्युनिजमको सिद्धान्त दिएर, दुनियाँ चाहिँ तपाईँको फाँसीवादको सिद्धान्त दिएर, के को सिद्धान्त दिएर दुनियाँ सिद्धान्त यहाँनिर फ्याँकिराख्नुपर्ने आवश्यकै छैन। नेपालको राजनीतिक लडाइँ भनेको दक्षिण अफ्रिकाको जस्तै। दक्षिण अफ्रिकामा के थियो? ब्रिटेनबाट गएको गोराहरूले त्यहाँको मूलवासी कालालाई पशु जस्तो शासन र शोषण गरिरहेको थियो नि। दाम्लाले बाँधेर अलिक बलियो हट्टाकट्टा काम गर्न सक्नेलाई अर्कै मूल्य, लिखुरे काम गर्न नसक्ने त बिक्री नै नहुने स्थिति थियो नि। त्यस्तो स्थितिमा आज हामीलाई पुर्याएको छैन। तपाईँले पनि देख्नु होला त आउँदाखेरि।